हामीलाई त एमसिसी भन्ने थाहा छैन सर।
एमसिसी भनेको थाहा छैन।
थाहा छैन। पैसा पानी हुन्छ भनेर हामीले त्यही आश गरेर आएको। यहाँ त अर्कै आन्दोलन पो रहेछ, जुलुस पो रहेछ। अब हामी 6-7 महिना कोठा भाडा तिरेका छैनौँ।
हजुर,
उसको पनि बुढो छैन, मेरो पनि बुढो बितिहाल्यो। भन्दै हामी एकल महिला हौँ।
कहाँ बस?
त्यहाँ 4 किलो 2 किलो 3 किलो चामल ठाउँ ठाउँदै गएर ल्याएको सर।
ए रात पाउनुभयो?
रात है। त्यो त दिन्छन्, अब त्यो अरू हाम्रो कोठा भाडा तिर्नेलाई पैसा त दिँदैनन्। पहिला त सर अलिकता त्यो माला खोत्यो बेच्ने, अलिकता त्यसकाट बेल्ट भनेजना काहीँ साउको ल्याउने, साउको थैली पुरो दिने, फाइदा 1-2 सय आयो भने त्यही गरी काम चलाएको।
हजुर,
यो मेरो पास पैसा भइदिएन, अब पानी किन्ने पैसा आउँदैन, केही तरकारी किन्ने पैसा आउँदैन। काउँदो यत्रो उपचार गरेर हामीले काउँदो कामाटी के गर्ने, एकदम गाह्रो भइरह। घरबेटीले बिहान बेलुका आएर कि कोठा छोड भन्छ।
के छ तपाईँ
अब घरबेटी के भन्छन्, यतासम्म बस्यो यतासम्म भाडा देऊ, अर्को कोठा खोज जाऊ भन्छन्। हामी एकदम दुःख पाएको मान्छे। मेरो नानो कविता पनि हेरिहाल्नु।
यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
आज तपाईँहरू पनि माइतीघर मण्डलामा एमसिसी चाहिँदैन, लागू गर्न पाइँदैन भन्ने एउटा तपाईँहरूले छातीमा टाँस्नु भएको छ एउटा कागज, होइन?
हजुर
के एमसिसीको विरोध गर्न आउनुभएको हो माइतीघर मण्डलामा?
हजुर।
एमसिसी के हो थाहा छ तपाईँहरूलाई?
हामीलाई त एमसिसी भन्ने थाहा छैन सर।
एमसिसी भनेको थाहा छैन।
थाहा छैन।
तर तपाईँहरू यहाँ आउनुभयो नि माइतीघर मण्डलामा चाहिँ तपाईँहरू आन्दोलनमा आउनुभयो हो, सर विरोध गर्नको लागि आउनुभएको हो।
कसरी
तपाईँले एमसिसीको एउटा पर्चा त टाँस्नु भएको छ, के कुराको लागि चाहिँ, के कुराको माग राखेर चाहिँ तपाईँहरू यहाँ आन्दोलन गर्न आउनुभएको हो? तपाईँहरूको समस्या के हो?
हामी के कुराको लागि आएको है, एउटा सङ्गठन भनेर एकजना दाइले सङ्गठन छ जिल्ला जिल्लामा, जिल्लाको एकजना उठ्ने, एकजना उठ्यो भने भोलि बिहान यहाँबाट जाँदाखेरि अन्त त्यहाँ सङ्गठन गाउँ गाउँमा बनाएर त्यो गाउँ गाउँबाट आएर अन्त तलतिर त्यो कागजपत्र के हो फर्मानी खर्मानी बुझाएर अन्त पैसा पानी हुन्छ भनेर हामीले त्यही आश गरेर आएको।
हजुर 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 हजुर
यहाँ त अर्कै आन्दोलन पो रहेछ, जुलुस पो रहेछ। अब हामी 6-7 महिना कोठा भाडा तिरेका छैनौँ।
हजुर,
हामी एकदम दुःख पाएको मान्छे हो। हाम्रो पास उसको पनि बुढो छैन, मेरो पनि बुढो बितिहाल्यो। भन्दै हामी एकल महिला हौँ, डल्लो बस्छौँ।
कहाँ बस्नुहुन्छ? डल्लु बस्नुहुन्छ?
हजुर हाम्रो
के सबै परिवार सँगै बस्नुहुन्छ कि?
मेरो परिवार कोही छैन, दुईवटा बच्चा होस्टेलमा छ।
हजुर
अन्त छोरो 3 चोटि पहिला कतार गयो, 9 महिना बस्यो, फेरि नेपालमा फर्क्यो, फेरि अमन गयो, 3 महिना बस्यो, अमनबाट फर्क्यो, फेरि अहिले साउदीमा गएको छ।
हजुर
मेरो छोराको 3 चोटिको ऋण मैले कसरी तिरु?
हजुर
बुढो कार्तिकको 2 गते बितियाको बुढाको त्यस्तै छ। बुहारीले अर्को बिहे गरी मैले दुईवटा आँखाको अपरेसन गरेर त्यो अपरेसन पनि सकेन, फेरि भएन भने दुइटै कानको अपरेसन गरेर त्यो कान पनि सुन्दिनँ। खुट्टो पनि मेरो यस्तो लाटो भइरहेछ। यो मैले पैसा नपाएर यहाँ यी पुरै नसा यताउति भइरहेछन्।
हजुर।
मेरो लागि कोही छैन, केही पनि छैन। म एकदम दुर्मुख क्षेत्रको मान्छे हुँ।
अब अहिले यस्तो लकडाउनको समय छ, लकडाउनको समयमा अब कसरी चलिराख्नु भएको छ, कसरी चलाइराख्नु भएको छ घर परिवार?
कसरी चलाउँ? अस्ति 4 किलो 2 किलो 3 किलो चामल ठाउँ ठाउँदै गएर ल्याएको सर।
ए रात पाउनुभयो?
रात है। त्यो त दिन्छन्, अब त्यो अरू हाम्रो कोठा भाडा तिर्नेलाई पैसा त दिँदैनन्।
हजुर हजुर।
अन्त पैसा नदिँदाखेरि
काम चाहिँ के गर्नुहुन्थ्यो लकडाउनभन्दा पहिला?
पहिला त सर अलिकता त्यो माला खोत्यो बेच्ने, अलिकता त्यसकाट बेल्ट भनेजना काहीँ साउको ल्याउने, साउको थैली पुरो दिने, फाइदा 1-2 सय आयो भने त्यही गरी काम चलाएको सर।
हजुर, त्यसरी काम चलाउनु भएको छ। अनि अहिले यो लकडाउनको समयमा चाहिँ त्यसरी काम गर्न पाउनुभयो कि पाउनु भएन?
कहाँ त पाउनु, अहिले के पाउनु, अहिले आफै बिरामी भइरहेको खुट्टाले त्यस्तो
बिरामी भएर चाहिँ नगर्नु भएको हो कि यो लकडाउनको समस्याले चाहिँ नगर्नु भएको हो?
होइन। यो मेरो पास पैसा भइदिएन, अब पानी किन्ने पैसा आउँदैन, केही तरकारी किन्ने पैसा आउँदैन। काउँदो यत्रो उपचार गरेर हामीले काउँदो कामाटी के गर्ने? मामिलो 50-60 हजार लाग्ने ठाउँमा हामीले 50-60 हजार 50-60 रुपियाँ नै हामीले कसरी के गर्ने सर?
हजुर,
त्यही भएर हामीलाई एकदम गाह्रो भइरह। घरबेटीले बिहान बेलुका आएर कि कोठा छोड भन्छ।
के छ तपाईँको माग चाहिँ यो लकडाउनभरि समयसम्मको, किनकि काम गर्न पाउनु भएको छैन, खानको लागि पनि समस्या छ होइन, हरेक तपाईँ जस्तै हरेक नेपालीलाई खानको लागि समस्या छ।
समस्या छ।
यो लकडाउनभरिको चाहिँ यो 3 महिनाको भाडा चाहिँ लिनु भएन भन्ने कुराको माग हो तपाईँको?
यो लकडाउनभरिको त मेरो त सर एउटा म त्यो गाउँतिर गएको, गाउँबाट यहाँ आउँदासम्म चैत फागुन 16 गते गाउँतिर गएको, म चैतको 7 गते तलतिर फर्केको। मैले चैत फागुनदेखिको भाडा नदिएको है, फागुनदेखिको भाडा नदिँदाखेरि हजुर घरबेटीले अब के भनाउँछ, घरबेटीले पनि हामीले दिएर खाने त हो त।
हजुर। घरबेटीले निस्केर जा भन्दैन? के भन्छ घरबेटीले? अलि पछि दिँदा पनि हुन्छ भन्छ कि?
घरबेटीको पनि कहाँबाट आउँछ भाडा बहिनी मान्छे, हामी त पैसा छैन, ऊ पनि कहाँबाट पाओस्। अब भन्नु त वरपर डोखरै हो, हामी किन कुरो पनि चुतिया किन बोल्ने, ओढ पनि चुतिया किन बोल्ने। अब घरबेटी के भन्छन्, यतासम्म बस्यो यतासम्म भाडा देऊ, अर्को कोठा खोज जाऊ भन्छन्। अब घरबेटीको त्यही त हो त, घरबेटीको कुरा त्यही हो सर। हाम्रो पास केही खानापिना पनि छैन, कोठा भाडा तिरिया छैन। हामी अब एकल महिला हो, हामी एकदम दुःख पाएको मान्छे। मेरो नानो कविता पनि हेरिहाल्नु।
एकल महिलालाई त सरकारले भत्ता पनि दिइरहेछ नि त, पाउनु भएको छैन?
गाउँ त सरकारले अब भर्खर अस्ति बितिनु भयो आहा बुढो, अब एकल महिला अहिले सरकारले हामीलाई मेरो अहिले अस्ति कार्तिकको 2 गते बितिएको श्रीमान।
कति महिना भयो श्रीमान बित्नु भएको?
अब साना बच्चा छन्, होस्टेलमा छन्, होस्टेलमा पनि मेरो जति दुःख देख्यो बनाएर होस्टेलले मेरो बच्चालाई सहयोग गरिरहेको छ, पढाइरह, 12 क्लास छोरो पढ्दैछ, 12मा जाँदैछ, 8 क्लास छोरो पढ्दैछ, छोरो बाहिर त तडपिया छ, यस्तो टेन्सन भइरह।
हजुर हजुर। त ठिकै छ। यहाँको जुन यो आवाज छ यो सम्बन्धित ठाउँमा पुगोस्, हाम्रो पनि ऊ छ।
यो कविता हेर्नु,
यो चाहिँ के हो? आउनु। यो चाहिँ के हो?
त्यही त
यो चाहिँ के हो?
हेर्नु सर, अब होला नि, म त्यस्तो दुखी मान्छे हुँ। त्यता हेर्नु, यस्तो प्रकारको मलाई दुःख छ। ऊ पनि एकल महिला, उसको पनि बच्चाहरू त्यस्तै छ, उसले कोठा भाडा पनि तिर्न सकेको छैन। महानी आँखा देख्दैन, कान सुन्दैन, खुट्टो त्यस्तै लाटो भइसक्यो, मुटुको रोगी छौँ। यही गरेर कहीँबाट मेरो उपाय।
यो तपाईँले जति तपाईँ जस्तै थुप्रै नेपाली एकल महिला आमा बुवा दाजुभाइ दिदीबहिनी थुप्रै हुनुहुन्छ, तपाईँलाई पनि समस्या परेको बेलामा सम्बन्धित निकायको चाहिँ तपाईँमाथि आँखा जाओस् भन्न चाहन्छु। यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
कृपया यत्रतत्र छरिएर बस्नुभएका राष्ट्रप्रेमी नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई भौतिक दूरी कायम गर्दै कृपया लाइनमा लामबद्ध भएर बस्ने हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। यदि कसैलाई उभिनेका लागि त्यस्तो समस्या छ भनेदेखि कृपया बस्दा पनि हुन्छ, बसेरै पनि हामीले विरोध जनाउन सक्छौँ। तपाईँले हेरेको प्लेकार्ड अगाडि राख्दै आफ्नो नामहरू देखाउँदै तपाईँलाई मात्र फैलाउँदैन, हामी सबैलाई फैलिन्छ। डर तपाईँलाई पनि छ, डर हामीलाई पनि छ, डर सम्पूर्ण विश्व समुदायमा छ। तर डरका बावजुद पनि, त्यो संक्रमणका बावजुद पनि जुन हाम्रो यहाँ उपस्थित भएको छ, वास्तवमा यो एउटा राष्ट्रप्रेम हो र राष्ट्रप्रेमको झझल्को हो भन्ने कुरामा दुई मत नरहला। त्यसकारणले हामी लामबद्ध भएर संयमित भएर बस्दियौँ भनेदेखि त्यसको नमुना विश्व समुदायमा जान्छ। वास्तवमा यस्तो पनि कार्यक्रम हुँदो रहेछ, यस्तो संक्रमणको बेलामा पनि नागरिकहरू कति राष्ट्रप्रेमी रहेछन् नेपालीहरू भन्ने जुन सन्देश जान्छ, त्यो सन्देशको दूरगामी प्रभाव पर्नेछ भन्ने हामीले आशा गरेका छौँ। त्यसकारण एकैछिनमा हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। कृपया गरेर हामीले बाजाको व्यवस्था गरेका छौँ, केही समयमा त्यो बाजा पनि आउँदैछ। त्यसै गरी हामी यहाँ अहिले हाम्रो कार्यक्रममा 1 मिनट मौन धारणको कार्यक्रम राखेका छौँ। नाई सङ्घका साथीहरूको हामीलाई एकबद्धता छ। आज उहाँहरू गरी खान पाऊँ, हाम्रो पसल सामाजिक दूरी कायम गर्दै एउटा नियमबद्ध तरिकाले खोल्न पाइयोस् भन्ने हिसाब किताबले आउनु भएको छ। त्यसै गरी उपस्थित सम्पूर्ण अभियानकर्मी, नेपाली स्वतन्त्र नागरिकहरू, महिला पुरुषहरू सम्पूर्णमा सामाजिक दूरी कायम गरी बसिदिनु हुनका लागि म पटक पटक विनम्र अनुरोध गर्दछु। हामी जति सभ्य भयौँ, हामी जति शालीन भयौँ, हामी जति भद्र भयौँ, वास्तवमा यो राज्य, यो राष्ट्र कस्तो हुनुपर्छ भन्ने हामीले चाहेका हौँ, त्यसको सन्देश जानेछ। जति पनि दिवंगत ती आत्माहरू छन्, ती आत्माहरूका लागि र हाम्रो नेपालमै पनि जति पनि कोरोनाका पीडितहरूबाट जसले आत्महत्या गर्नुभयो ती सम्पूर्णको चिर शान्तिको कामना गर्दै हामीले एक मिनट मौन धारण गर्ने कार्यक्रम राखेका छौँ। कृपया गरेर सम्पूर्ण राष्ट्रप्रेमी नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई उभिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। कृपया मौन धारणका लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई एक मिनटका लागि उभिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ।